तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
वीर विक्रम शाहदेव सरकारको अहिले मञ्चमा सवारी भइसकेको छ र मौसम सरकारले आसन ग्रहण गरिबक्सेको छ। म सबैभन्दा पहिले यो स्टेज त्यसै गरी मैया श्रेष्ठ पनि हुनुहुन्छ स्थानीय नेवार समुदायको तर्फबाट। अवश्य पनि श्री 5 महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको उपस्थितिले आज फुटुङवासीहरू निकै नै हर्षित छन् र यसै कारणले गर्दाखेरि सम्पूर्ण फुटुङ दोसल्ला प्रदान गरी सम्मान गरिने कार्यक्रम पनि रहेको छ। म मौसम सरकारको जुनाफमा हार्दिक बिन्ती टक्र्याउँदछु यो कार्यक्रमको लागि। र म यहाँ केही नामहरू छन् मसँग, स्थानीय ज्येष्ठ नागरिक, म क्रमशः नामहरू लिँदै जानेछु। वर्ष 99 की साङ्ला 1 निवासी भीमबहादुर सापकोटा, त्यसै गरी वर्ष 81 को फुटुङ 1 निवासी गौतली खड्कालाई पनि आग्रह गर्दछु र वर्ष 85 की फुटुङ 5 निवासी देवकुमार बोगटीज्यूलाई पनि आग्रह गर्दछु यो दोसल्लाको लागि।
भाउजू यसो अलि हटाइदिनु त मान्छेहरू। आउने बाटो त्यहाँ यता लग्नु। त्यहाँ हेलो, यता भइसक्यो भने यता भनिदिनु न खै। यसो गरौँ न, यसो यता बाटो के खुलाइदिनु,
यहाँनिर बाटो खुलाइदिनु न, यहाँनिर बाटो खुलाइदिनु न, यहाँनिर बाटो खुलाइदिनु न, उता क्या अलिक पर भन्नु न,
बाटो यसो छोडिदेऊ न, यता आउने हुन्छ नि यतै साइड यहीँबाट साइड यसो गर्नु।
यहाँभन्दा पनि त्यहाँबाट सजिलो हुन्छ क्या।
यस्तो घाममा कहाँ भन्थ्यो, मेचमा लगाउनु नराखिदिनु भयो। अरू आउने मान्छेहरू टक्क पुग्छ, सबै राखेर खाऊ।
यस कार्यक्रम आयोजना गर्नको लागि विशेष सहयोग गर्नुभएको थियो श्री सम्राट सापकोटा।
आतिथिको आसन ग्रहण गर्नुहुने श्री 5 महाराज ज्ञानेन्द्र सरकारलाई हामी सम्पूर्ण फुटुङवासीको तर्फबाट धेरै धेरै धन्यवाद र धेरै धेरै स्वागत भन्दै मेरो दुई चार शब्द यहीँ टक्र्याउन चाहन्छु। धन्यवाद।
भनिन्छ, जन्म दिने आमा बाबा र आफू जन्मेको मातृभूमि प्राण।
ठाउँ बनाइदिनु होला तल मञ्च तल बाटोसम्म। भोलन्टियरहरूले कृपया सहयोग गरिदिनु होला त्यो ठाउँ बनाउनुको लागि कृपया।
श्री सप्तऋषेश्वर महादेवको चरण कमलमा दण्डवत गर्न चाहन्छु। त्यति भन्दै मेरा दुई शब्द सरकारको पाउमा चढाउन चाहन्छु। सरकारको जो इच्छा। जय देश, जय नरेश।